एन्ड नमस्ते साथीहरू, यो मुभी एकदमै सस्पेन्स र थ्रिलरले भरिपूर्ण छ। आशा छ यो मुभी तपाईहरुलाई एकदमै मन पर्न सक्छ। यो मुभीको सुरुवातमै एकजना केटी अग्लो बिल्डिङबाट खसेको सिनदेखि सुरु हुन्छ र हामीलाई त्यो केटीले सुसाइड गरेको हो कि कसैले मारेको हो भन्ने कुरै थाहा हुँदैन। र यही सस्पेन्समै मुभीमा केही दिन अगाडि भनेर देखाउँछ, जसमा एकजना फेमस नोभलिस्ट सोईले आफूले लेखेको नोभल पढेर सुनाउँदै हुन्छन्। र त्यसैबीच उसले जब आफूसँग माया गर्ने मान्छेको साथ हुन्छ तब जस्तो सुकै प्रब्लम नै फिक्स गर्न सकिन्छ भनेर सुनाइरहेको हुन्छ। वास्तवमा उसको इमेज पब्लिक अगाडि एकदमै राम्रो हुन्छ, आफ्नो परिवारलाई आफ्नो बुढीलाई धेरै माया गर्ने ख्याल गर्ने किसिमको हुन्छ र उसको त्यो व्यवहारले गर्दा सबै पब्लिकहरूले उसलाई आफ्नो रोल मोडल नै ठानेका हुन्छन्। तर रियालिटीमा भने त्यस्तो हुँदैन। उसको बुढी किकी अलि अल्छी व्यवहारको हुन्छ, घरको खासै कामै नगर्ने, बच्चाको पनि त्यति ख्यालै नगर्ने खालकी हुन्छ। सधैँ आइप्याडमा के के हेरेर बस्छे मात्र, सायद वेब सिरिज ड्रामाहरू हुनुपर्छ। र उसको त्यो व्यवहारले गर्दा सोही पनि दिक्क भइसकेको थियो। र यसो हेर्दा उनीहरू आफ्नो रिलेसनमा त्यति ह्याप्पी नै थिएनन् भन्दा हुन्छ। अनि सोहीको घरमा एउटा फ्ल्याट खाली पनि हुन्छ र भाडामा बस्ने मान्छे खोजिरहेका हुन्छन्। र यस्तै एक दिन सोहीको मोबाइलमा ब्रोकरको फोन आउँछ कि उसको घरमा एकजना सिङ्गल केटी रेन्टको लागि आएको छ भनेर। अनि सोही घर पुग्छ। त्यहाँ उसले एकजना अग्ली राम्री केटीलाई देख्छ र त्यो केटीको नाम च्यान हुन्छ। अनि ब्रोकरले च्यानलाई उहाँ यो घरको मालिक हुनुहुन्छ भनेर इन्ट्रोड्युस गर्छ। तर च्यानले भने सोहीलाई खासै वास्तै नगरी त्यहाँबाट जान्छ। तर च्यानको एउटा ब्याग त्यही छुट्छ। अनि सोहीले ब्याग खोलौँ कि नखोलौँ भनेर सोध्छ। अनि उसले त्यो ब्याग खोलेर हेर्छ र त्यो ब्यागभित्र च्यानको इनरवेयरहरू हुन्छ र उसले त्यो इनरवेयरहरू देखेर च्यानलाई त्यही इनरवेयर लगाएको कल्पना गर्छ। र त्यही बेला ब्रोकरको फोन आइपुग्छ र उसले सोहीलाई च्यानलाई फ्ल्याट त मन परेको छ तर उसँग 40,000 छैन, 30,000 मात्र छ, त्यसैले 30,000मा हुन्छ कि हुँदैन भनेर सोध्छ। र सोहीले सायद च्यानको ब्युटीले प्रभावित भएर होला 30,000मै ओके गरिदिन्छ। र अर्को दिन जब सोही घरकै स्विमिङ पुलमा स्विमिङ गर्न गइरहेको हुन्छ तब उसले त्यहाँ च्यानलाई पनि स्विमिङ गरिरहेको देख्छ। अनि त्यत्तिकैमा उसले आफ्नो मोबाइल निकालेर च्यानको भिडियो बनाउँछ र ऊ एक्कासी मोबाइलसँगै पानीमा डुब्छ। अनि दुवैजना स्विमिङ पुलको साइडमा आएर कुरा गर्न थाल्छन्। र त्यो दिन च्यानले सोहीसँग पनि मक्ख परेर कुरा गर्छे र सोही पनि कता कता च्यानतिर एट्र्याक्ट भइरहेको हुन्छ। अनि सोही आफ्नो रुममा बसेर च्यानकै स्विमिङ पुलको भिडियो हेरिरहेको हुन्छ। अनि एक्कासी माथिबाट च्यानको स्टकिङ सोहीको रुम भएतिरै खस्छ र उसले त्यो स्टकिङ देखेर निकाल्छ। अनि उसको मोबाइलमा च्यानले 30,000को सट्टा 15,000 मात्र रेन्ट अकाउन्टमा डिपोजिट गरिदिएको मेसेज आउँछ। अनि सोहीले मौका पाइहाल्छ च्यानलाई फोन गर्ने। अनि सोहीले कल गरेर किन 15,000 मात्र पठाएको भनेर सोद्धा मसँग क्यास छ, माथि रुममा आउनु न भनेर बोलाउँछ। अनि आउँदा मेरो स्टकिङ पनि खसेको छ, ल्याइदेऊ ल भनेर सुनाउँछ। सोहीले आफ्नो बुढीलाई म वर्कआउटको लागि जिममा जान्छु है भनेर झुट बोलेर माथि च्यानको रुममा जान्छ। अनि माथि च्यानले पनि हट नाइट ड्रेस लगाएर बसेकी हुन्छ र साथै सोहीलाई ड्रिङ्क्स अफर पनि गर्छ। र च्यानले आफू इन्सुरेन्समा काम गर्छु र इन्सुरेन्समा काम गरेर खासै पैसै हुँदैन भनेर सोहीलाई सुनाइरहेकी हुन्छ। अनि च्यानले सोहीलाई तिमी ममा इन्ट्रेस्टेड छौ किनकि कसैले यति कम रेन्टमा फ्ल्याट दिँदै दिँदैन भन्दै डाइरेक्टली अफर गर्छ र सोहीलाई सिड्युस गर्न थाल्छ। अब सोहीलाई अरू के नै चाहिएको थियो र सोही पनि ओके भन्छ र दुवैजना त्यही इन्टिमेट हुन्छन्। र अब दुवैजना बीच फिजिकल रिलेसन इस्टाब्लिस भइसकेको हुन्छ। र सोही अब केही न केही बहाना बनाएर प्राय जसो च्यानकोमै जान्छ। र एक दिन सोही आफ्नो साथीहरूसँग ड्रिङ्क्स गर्दै हुन्छ र त्यहाँ पनि तीनजना साथीहरू केटीकै बारेमा कुरा गरिरहेका हुन्छन्। र ती मध्ये एकजना साथीले सोहीलाई एक्स्ट्रा अफेयर राख्नै सक्दैन, याद छ 5 वर्ष अगाडि के भएको थियो भनेर सुनाउँछ। वास्तवमा 5 वर्ष अगाडि यही तीनजना साथीहरू बारमा ड्रिङ्क्स गर्दै इन्जोय गरिरहेका थिए र सोही पनि केटीहरूसँग फ्लर्ट गरिरहेको हुन्छ। र अब सोही एकजना केटीलाई किस गर्दै गरेको हुन्छ। त्यही बेला सोहीको बुढी किकी आइपुग्छ र सबै देख्छ। अनि ऊ रिसाएर बारमा भएका सबै सामानहरू भत्याभुङ्ग बनाएर फालिदिन्छ। र किकीले सोहीलाई यदि नेक्स्ट टाइम पनि यस्तै हरकत गर्यौ भने मेरो र छोराको लास भेटाउँछस् भनेर थर्काउँछ। र यही पुरानो कुराहरू सम्झेर यी तीनजना साथीहरू कुरा गरिरहेका हुन्छन्। त्यत्तिकैमा च्यानको मेसेज आउँछ जसमा उसले सोहीलाई बोलाएकी हुन्छ र सोही साथीहरूलाई बहाना बनाएर डाइरेक्टली त्यहाँबाट च्यानको रुममा जान्छ र त्यहाँ दुवैजना फेरि इन्टिमेट भइरहेका हुन्छन्। र त्यत्तिकैमा च्यानले यो महिनाको रेन्ट नदिँदा हुन्छ भनेर सोध्छे, तर त्यो सुन्दा बित्तिकै सोही रिसाएर हुँदैन दिनुपर्छ भन्छ। र फेरि भोलि पर्सितिर मलाई फ्रीमा बस्न देऊ नत्र रेपको केस लगाइदिन्छु भन्यौ भने मैले के गर्ने भनेर च्यानलाई सुनाउँछ। र च्यानले सोहीको कुरा सुनेपछि एउटा पेपरमा हामी बीच जे पनि भइरहेको छ यो सबै दुईजनाको सहमतिले भएको हो र अब म हरेक महिना 15,000 रेन्ट दिन्छु भनेर लेखेर सोहीलाई दिन्छे। र सोही खुसी हुन्छ र मक्ख पर्दै च्यानलाई फकाउँदै होइन मैले त्यस्तो रेन्ट पे गर्नलाई फोर्स त गरेको होइन, तर तिमीले जहिले सक्छौ तैले देऊ न भन्छ। अनि दुवैजना फेरि यही इन्टिमेट हुन्छन्। नेक्स्ट मर्निङ जब सोही उठ्छ ऊ च्यानको रुममै हुन्छ र हतार हतार गरेर आफ्नो घर जान्छ। र किकीले भर्खर आएको हो तिमी भनेर सोध्छे र सोहीले होइन हिजो राति अलि धेरै रक्सी खाएछु त्यसैले सोफामा राम्रो निन्द्रै नलागेर ब्रेकफास्ट लिन गएको हो भनेर सुनाउँछ। अनि किकीलाई फ्रेस भएर छिटो आऊ ब्रेकफास्ट खान भनेर नर्मल तरिकाले बोलाउँछ। अनि सोही फेरि पनि जिम जाने बहानाले च्यानकोमा जान लागेको हुन्छ, तर त्यो दिन भने किकीले नि म पनि आजदेखि जिम जोइन गर्छु नि भन्छे र दुवैजना जिमतिर जान्छन्। र बेलुका पनि भइसकेको हुन्छ, तर त्यो दिन सोही च्यानकोमा जानै पाएको हुँदैन र उसले भोलिपल्ट आफ्नो एकजना साथीसँग मिलेर प्लान बनाउन थाल्छ। पहिला उसले किकीलाई होलिडेमा जाम र बच्चालाई अन्टीकोमा छोडौँ भनेर टिकट बुक गर्छ र फेरि एकछिनपछि उसको साथीले फोन गरेर प्लान अनुसार नै कामको बहाना बनाउँछ र ऊ होलिडेमा जान पाउँदिन भन्छ र किकीलाई आफ्नो साथीसँग जाउँ न त भनेर यसरी सम्झाउँछ कि किकीलाई शङ्कै हुँदैन। र सोहीले जब यसको बारेमा च्यानसँग कुरा गर्छ तब च्यानले पनि मलाई केही पैसा देऊ न खर्चै छैन भनेर सोहीलाई सुनाउँछ। पहिला त सोही रिसाउँछ तर पछि 10,000 दिन्छु भनेर 10,000मा दुईजनाले डिल गर्छन्। जब किकी होलिडेमा जान्छ त्यही दिन च्यान उसको घरमा आउँछ र आफ्नो बच्चालाई बिग ब्रदर भनेर इन्ट्रोड्युस गराउँछ, किनकि कसैलाई पनि शङ्का नहोस् उसको र च्यानको रिलेसनको बारेमा भनेर। र उनीहरू बाहिर घुम्न जान्छन् र त्यहाँ दुवैजनाले क्वालिटी टाइम स्पेन्ड गर्छन्। अनि किकी आफ्नो ट्रिपबाट घर आएकी हुन्छ र किकी घर आइपुग्यो भनेर च्यानलाई फेरि म्यासेज गरेर भन्छ। तर त्यो दिन पनि सोही र च्यानको अरू कुनै प्लान गरेका हुन्छन् र प्लान पुरा नभएकोले च्यानले फेरि पनि सोहीलाई 30,000 रुपैयाँ माग्छे, तर सोहीले दिन मान्दैन र रिसाएर किकीसँग इन्टिमेट हुन जान्छ। तर किकीले पनि इन्टिमेट हुन मान्दिन अनि सोही रिसाएर जिम जान्छ। नेक्स्ट मर्निङ सोहीलाई पब्लिसरको फोन आउँछ कि अब बुक फेयर आउन लागेको छ, कुनै आइडिया छ के लेख्ने भनेर, अब के सोचेको छौ सोही भनेर सोद्धा सोहीले अहिले मसँग न कुनै आइडिया छ न त कुनै बुकको टाइटल भनेर फोन राखिदिन्छ। र अर्को दिन सोही आइप्याड चलाएर टाइम पास गरिरहेको हुन्छ, तर उसलाई च्यानसँग बिताएको रोमान्टिक पलहरूको मात्रै याद आइरहेको हुन्छ। र यस्तै एक दिन त किकी, सोही र च्यान एउटै लिफ्टमा पर्छन् र च्यानले सोहीलाई पछाडिबाट किकीले थाहा नपाउने तरिकाले जिस्काउँछ। र लिफ्टबाट बाहिर निस्केपछि किकीलाई अचानक पेट दुख्छ र सोहीलाई छोरा लिन स्कुल तिमी मात्र जाऊ है, म माथि रेस्ट गर्छु, आउने बेला औषधि ल्याइदेऊ ल भनेर किकी माथि घरतिर जान्छ र सोही स्कुलमा आफ्नो छोरालाई लिन जान्छ। र त्यहाँ टिचरले ऊ त आफ्नो अन्टीसँग घर गइसक्यो, उसले बिग ब्रदर भनेर सँगै गयो भनेर सुनाउँछ। र अब सोहीलाई थाहा हुन्छ कि उसको छोरालाई च्यानले लगेर गएको हो भन्ने कुरा, किनकि उसले पहिले आफ्नो छोरालाई च्यानसँग इन्ट्रोड्युस गर्दा बिग ब्रदर भनेर गरिदिएको थियो। र धेरै दिन पनि भइसकेको थियो च्यानले पैसा पाइरहेकै थिएन सोहीबाट, त्यसैले उसले ब्ल्याकमेलकै लागि सोहीको छोराको किडन्याप गर्छ। र यता सोही भने अतालिँदै आफ्नो छोरालाई खोजिरहेको हुन्छ र केही समयपछि सोहीको मोबाइलमा च्यानले बच्चासँग फोटो क्लिक गरेर पठाइदिन्छ। र च्यानले बाबुलाई लिएर पार्कमा गएकी हुन्छ र उसले सानो बच्चाको मायै नगरी पिङमा राखेर यति छिटो छिटो र माथि माथि पिङ खेलाइरहेकी हुन्छ र बाबु पनि डराएर रोइरहेको हुन्छ। र त्यही समयमै सोही आएर रोक्छ। अनि सोहीले किन यस्तो गरेको भनेर सोद्धा मलाई बाबुको याद आइरहेको थियो र अहिले मलाई पैसाको निकै प्रब्लम परेको छ, मलाई 50,000 जति सापटी देऊ न भनेर सोध्छे, तर सोहीले मान्दैन। अनि नेक्स्ट डे फेरि च्यान सोहीलाई भेट्न उसको सेसनमा पनि पुग्छे र उसले घुमाउरो तरिकाले सबैको अगाडि एक्स्ट्रा म्यारिटल अफेयर र आफ्नो वाइफलाई चिट गरेको छ कि छैन भन्ने तरिकाले क्वेसनहरू सोध्छे। र सोही पनि राइटर भएकोले उसले होसियार तरिकाले च्यानको एन्सर दिन्छ। र त्यहाँ पनि च्यानले सोहीलाई पैसा चाहियो भनेर त्यहाँबाट जान्छे। र सोहीलाई जब थाहा भइसक्यो कि च्यानले उसलाई पैसाको लागि ब्ल्याकमेल गरिरहेकी छ भनेर, त्यही राति जब सोही फोहोर फाल्नलाई बाहिर आएको हुन्छ त उसले त्यहाँ आफ्नो छोराको स्कुल ब्याग देख्छ अनि बाबुको आइडी कार्डमा पनि डाई भनेर लेखेको हुन्छ। र त्यो देखेर सोही निकै डराउँछ र घर आएर तुरुन्तै च्यानको अकाउन्टमा 50,000 ट्रान्सफर गरिदिन्छ।
र यस्तै एक दिन सोही र किकी सँगै बसिरहेका थिए। त्यही बेला माथि च्यानको रुमबाट ठुलो ठुलो साउन्ड आइरहेको हुन्छ र सोहीले म गएर म्यानेजमेन्टलाई चेक गर्न लगाउँछु भनेर त्यहाँबाट डाइरेक्टली च्यानकोमा जान्छ र त्यहाँ च्यानले दुवैजनाको इन्टिमेट भएको भिडियो ठुलो ठुलो साउन्डमा लगाइरहेकी हुन्छ। र च्यानले सोहीलाई फेरि पनि ब्ल्याकमेल गरेर 10 मिलियन पैसा माग्छ र यदि म मरे भने डाइरेक्टली अरूले नै यो भिडियो अनलाइन थ्रु अपलोड गरिदिन्छ भन्छ र उसलाई पैसा तिर्नलाई 5 दिनको समय पनि दिन्छ। र च्यानलाई पनि थाहा भइसकेको हुन्छ कि सोहीको 100 मिलियन भन्दा नि धेरै सम्पत्ति र ऊ निकै धनी छ भन्ने कुरा, त्यसैले उसले ब्ल्याकमेल गरिरहेकी हुन्छ। र यही सबै कुराहरू सोहीले आफ्नो साथीसँग सेयर गरिरहेको हुन्छ र तीमध्ये एकजना साथी लयर हुन्छ र उसले सोहीलाई गलत गलत एडभाइस मात्र दिन्छ र लास्टमा अरू केही उपाय नै नभएकोले च्यानलाई 10 मिलियन पैसा दिने निर्णय नै गर्छ। र अर्को दिन यता सोहीले आफ्नै परिवारको सेफ्टीको लागि घरमा क्यामेरा राख्छ, तर त्यो कुरा किकीलाई मनै पर्दैन। र नेक्स्ट डे जब सोही आफ्नो छोरालाई स्कुल पुर्याउन गइरहेको हुन्छ, उसको मोबाइलमा च्यानले भोलि डेडलाइन हो पैसा दिने भनेर डेन्जरवाला इमोजी सहित म्यासेज गर्छ र सोहीले भोलि बेलुका 9 बजे थिएटरमा भेट भनेर म्यासेज रिप्लाई गर्छ। तर एक्कासी त्यही राति माथि बिल्डिङबाट च्यान खस्से र यो यही सिन हो जुन फर्स्टमा देखाएको हुन्छ र च्यान त्यही मरेकी हुन्छ र तुरुन्तै पुलिसहरू पनि आइसकेका हुन्छन्। र यता भने किकी धेरै नै डराएकी हुन्छ र रुँदै म यहाँ बस्दिनँ भनेर सोहीसँग भन्छ र सोहीले पनि तिमी क्यानाडा आफ्नो प्यारेन्टकोमा जाऊ, म यता सबै ह्यान्डल गर्छु भन्छ। अब यो केसको इन्भेस्टिगेसन सुरु हुन थालिसकेको हुन्छ र प्याथोलोजी ल्याबको रिपोर्ट अनुसार नै च्यानको मृत्यु माथिबाटै खसेर भएको भन्ने आउँछ र सोहीको घरमा च्यान रेन्टमा बसेको भएकोले सोहीलाई लिएर च्यानको रुम चेक गर्न जान्छन् र च्यानको मोबाइल पुलिसले त्यही रुममा भेटाउँछन् र लिएर जान्छन्। र अर्को दिन सोहीलाई पनि सोधपुछको लागि पुलिसले बोलाउँछ अनि त्यहाँ उसलाई च्यानलाई रेन्टमा दिनुभन्दा अगाडि चिनेको थियो कि थिएनौ भनेर सोद्धा सोहीले नाइ मैले चिनेको थिइनँ भनेर एन्सर दिन्छ। मैले उसलाई ब्रोकर मार्फत चिनेको हो भन्छ र उसलाई फेरि पनि किन यति सस्तो भाडामा राखेको त भनेर सोद्धा सोहीले पनि सजिलै झुट बोलेर राम्रो मान्छे नै पाउँदैन भाडामा राख्नलाई, अनि च्यानलाई देखेपछि र उसको ट्याक्स तिरेको र राम्रो कमाइ भएकोले ऊ राम्रो खालको मान्छे हुनुपर्छ भनेर भाडामा राखेको हो भन्छ। अनि पुलिसले अरू रिलेसन त्यस्तो केही त थिएन नि तिम्रो च्यानसँग भनेर सोद्धा नाइ थिएन भनेर झुट बोल्छ। र त्यत्तिकैमा उसलाई एउटा लेटर देखाउँछ जसमा च्यानले पहिला एकचोटि लेखेर सोहीलाई दिएकी हुन्छ र त्यसमा सोही र मेरो बीच जुन रिलेसन छ यो हामी दुवैजनाको सहमतिले भएको हो भनेर लेखेकी हुन्छ र उसलाई लिफ्टमा च्यानले जिस्काएको भिडियो नि देखाउँछन्। र ती सबै प्रुफहरू देखेपछि सोहीले अब सबै कुराहरू भन्न थाल्छ। हो हामी बीच फिजिकल रिलेसन थियो त्यसैले मैले उसको भाडा थोरै लिन्थेँ भन्छ। र त्यो सुनेर फिमेल पुलिस जो उसको धेरै नै ठुलो फ्यान हुन्छ र उसलाई सोसल मिडियामा नि फलो गरेकी हुन्छ, उसलाई निकै रिस उठ्छ र मैले तँलाई आफ्नो रोल मोडल मानेको थिएँ र फ्युचरमा मेरो नि त जस्तै बुढा होस् भन्ने चाहन्थे भनेर गाली गर्दै रिसाएर उसलाई भुइँमा बजारिदिन्छ। र सिनियर पुलिसले त्यो केटीलाई बाहिर पठाइदिन्छ र अरू क्वेसन गर्न लाग्छ कि च्यानको मृत्युमा उसको के हात छ भनेर सोध्छ। र सोहीले हाम्रो नाता भनेको मनी र सेक्सको मात्र हो, तर उसले मलाई सधैँ बुढीलाई डिभोर्स they मात्र भन्थे र एक दिन त मैले पनि कराउँदै उसलाई क्लियरली ऊ र म सेक्स पार्टनर मात्र हो भनिदिएको थिएँ भनेर पुलिसलाई सुनाउँछ। र पुलिसले के तिमीलाई लाग्छ तिम्रो मायामा च्यानले सुसाइड गरेको हो कि तिमीले हामीलाई त्यस्तो बुझाउन खोजेको हौ भनेर सोध्छ। र हामीले च्याङको नङमा बाल्कोनीको रेलिङको कपर प्लेट भेटेका छौँ, यदि उसले सुसाइड नै गरेको हो भने यस्तो नभेटिनु पर्ने हो, मलाई लाग्छ उसलाई कसैले त्यहाँबाट ढकालेर मारेको हुनैपर्छ, जुन कारण गर्दा आफू बच्नको लागि च्यानले रेलिङमा समातेको हुनुपर्छ भन्छ। र डाइरेक्टली यो मर्डर नै हो र तिमी कहाँ थियो उसको मर्डर हुँदा भनेर सोध्छ। र सोहीले पुलिसलाई भन्छ मलाई च्यानले 10 मिलियन पैसा मागेकी थिए र त्यति पैसा दिएपछि म यहाँबाट सधैँको लागि घर छोडेर जान्छु पनि भनेकी थिएँ, तर मैले नि च्यानलाई अहिले 10 मिलियन भनेको छौ र फेरि अर्को दिन आएर ब्ल्याकमेल गरेर अझै धेरै माग्न सक्छौ, यसरी त हुँदैन, मलाई सधैँ ब्ल्याकमेल गर्न सक्छौ भनेको थिएँ र पैसा दिन्न भनेको थिएँ। र त्यो कुरा सुन्ने बित्तिकै च्यान बाल्कोनीमा गएर चिच्याउन थाली र मेरो बुढीले सुन्छ कि भनेर मैले उसको मुख थुनेको थिएँ, तर ऊ अचानक तल खस्छ भनेर कन्फेस गर्छ कि उसले नै च्यानलाई मारेको हो भनेर। र सोहीले कन्फेस गरेको भिडियो क्लिप उनीहरूले आफ्नो सिनियरलाई देखाउँछ सिनियरले सोईको हावभाव र बोल्ने तरिका देखेर एनालाइज गर्छ कि उसले सिधै झुट बोलिरहेछ। कुनै पनि क्रिमिनलले यति चाँडै मैले मारेको भनेर कन्फेस नै गर्दैन। हामीसँग उसको च्यानसँग रिलेसन छ भन्ने मात्र प्रुफ छ, उसले मर्डर गरेको हो भन्ने अझै प्रुफ छैन भनेर सिधै सिनियरले सोही झुट बोलिरहेछ, कसैलाई त बचाउन खोजिरहेछ भनेर सुनाउँछ। र उनीहरू नेक्स्ट डे सोईको घर गएर खोज तलास गर्न थाल्छन् र त्यहाँ उनीहरूले किकीको डायरी भेटाउँछन् र किकीले डायरीमा डाक्टर मिनको बारेमा नि लेखेकी हुन्छ र साथै च्यानको बारेमा नि लेखेकी हुन्छ। यति महँगो फ्ल्याट कसरी सोईले 30,000मा मात्र दियो च्यानलाई भनेर शङ्का गर्छ र उसलाई केही त गलत छ जस्तो लागेर च्यानमाथि नजर राखेको कुरा पनि लेखेकी हुन्छ। च्यान सधैँ फरक फरक मान्छेलाई अपार्टमेन्टमा ल्याउँथे र उसलाई लाग्छ कि उसको बुढा सोही पनि कतै च्यानको कब्जामा त फसेको छैन भनेर किकीले डायरीमा त्यो पनि लेखेकी हुन्छ। र त्यहाँ उनीहरूले एउटा क्यामेरा पनि भेटाउँछन् जसमा किकी आफ्नो छोरालाई लिएर हाम फाल्न थालेकी हुन्छ र सोहीले उनीहरूलाई बचाइरहेको हुन्छ। र जसरी किकीले डायरीमा डाक्टर मिनको बारेमा नि लेखेकी हुन्छ, त्यही कारणले सिनियर पुलिस डाक्टरलाई भेट्न जान्छ र डाक्टर बिजी भएकोले एकछिन बाहिरै बसेर फेरि किकीको डायरी पढ्न थाल्छ। र त्यो डायरीमा उसले मलाई च्यान र सोईको रिलेसनको बारेमा थाहा थियो, त्यसैले मैले होलिडेमा जाने बहानाले उनीहरूलाई नजर राखेको थिएँ र एउटा डलमा क्यामेरा राखेर होलिडेको बहानाले बाहिर गए। यदि दुवैजनाको रिलेसन छ भने क्यामेरामा क्याप्चर हुन्छ र मैले अनलाइन थ्रु पोस्ट गरिदिन्छु र सोईको त्यो राम्रो रूप जुन पब्लिकमा देखाएको छ त्यो सबै झुट हो भनेर बाहिर निकालिदिन्छु भनेर लेखेकी हुन्छ। र पुरा डायरी पढ्न नपाउँदै डाक्टरले बोलाउँछ र सिनियर पुलिस भित्र जान्छ र डाक्टरसँग किकीको बारेमा सोध्छ र डाक्टरले किकी डिप्रेसनमा थिए र आफ्नो माइन्डमा नचाहिने कुराहरू मात्र ल्याउने गर्थे, उसको साथीले नि ऊ सधैँ झुट बोल्छ भन्ने गर्थे, त्यसैले मैले उसलाई औषधि दिएर पठाएको थिएँ, तर उसले औषधि खायो कि खाएन भन्ने कुरा मलाई थाहा भएन र त्यसपछि म उसँग भेट्नै भएको छैन भनेर सुनाउँछ। र केही समयपछि दुईजना पुलिस बसेर केसको बारेमा कुरा गरिरहेका हुन्छन् र एकजना पुलिसले सिनियर पुलिसलाई मैले च्यानको नेलमा किकीको ज्याकेटको फाइबर भेटाएको छु, कतै किकीले त मारेको होइन च्यानलाई भनेर सुनाउँछ। र आफ्नो बुढीलाई बचाउनको लागि कतै सोहीले सबै आरोप आफूमाथि त राखेको होइन भनेर सुनाउँछ, किनकि सोही मर्डरको टाइममा घरमै थिएन, भर्खरै बाहिरबाट आएको थियो र ट्याक्सीबाट झर्दै गरेको एकजना पुलिसले पनि देखेको थियो रे, त्यसैले सोहीले मारेको होइन, उसले आफ्नो वाइफलाई बचाउनको लागि रङ कन्फेस गरेको हो भन्छ। र अर्को दिन पुलिसले किकीलाई समातेर सोधपुछको लागि पुलिस स्टेसन लैजान्छन् र सिनियर पुलिसले डाइरेक्टली तिमीले च्यानलाई माथिबाट धकालेर मारेको हो भनेर सोध्छ, किनकि तिमी च्यान मरेको थाहा पाएपछि घर छोडेर गयौ र च्यानको नेलमा तिम्रो कपडाको फाइबर पनि भेटाएका छौ भनेर सुनाउँछ र उसलाई उसको डायरी पनि देखाउँछ, यो तिम्रो हो भनेर सोध्छ, जसमा उसले च्यानको बारेमा लेखेकी थिए। र किकीले डायरी, यो डायरी मेरो होइन, सबै सोहीले गरेको हो, सोहीले मारेको हो भनेर सुनाउँछ। र पुलिसले उसलाई डायरीको ह्यान्डराइटिङसँग उसको ह्यान्डराइटिङको प्रुफ देखाउँछ र किकीले यो सबै सोहीले गरेको हो, सोहीले मलाई फसाउनको लागि गरेको हो, मैले मारेको होइन, सोहीले हो मारेको भनेर सुनाउँछ। र किकीको कुरा सुनेपछि सिनियर पुलिसलाई झनै शङ्का लाग्छ, किनकि उता सोहीले किकीलाई बचाउन खोजेको हुन्छ र सबै आरोप आफूमाथि राखेको हुन्छ। र यो कुरा किकीलाई सुनाउँदा किकीले त्यसो भए उसलाई नै सजाय दिनु न, मलाई किन यता ल्याएको भनेर उल्टै भन्छ। र अब 48 आवर्स हुन लागिसकेको हुन्छ, यदि सोहीलाई चार्ज गरेन भने धेरै बेर राख्न मिल्दैन, छोडिदिनै पर्छ भनेर जुनियर पुलिसले सुनाउँछ। र सिनियरले सोहीले मारेको भनेर कन्फेस पनि गरेको छ, तर मर्डरको बेला ऊ त्यहाँ पनि थिएन र डाइरेक्टली अब सबै सबुतहरू किकीलाई नै दोषी देखाएको छ, तर उसले नि सोहीले मारेको हो भन्छे। र अब के गर्ने त भनेर एकछिन सोध्छन् र लास्टमा दुवैजनालाई छोडिदिन्छन्। बाटोमा हिँड्दै गर्दा सोहीले किकीलाई मैले सबै आफूले गरेको हो भनेर कन्फेस गरेको थिएँ, तर खै मलाई किन छोडिदियो भनेर सुनाउँछ। र उनीहरू दुवैजनालाई पुलिसले फलो गरिरहेका हुन्छन् र घरमा बसिरहेको बेला सोहीले 7 वर्ष अगाडिको कुरा याद गर्छ, जुन बेला उसको बुवा हस्पिटलमा हुन्छ र किकी त्यही हस्पिटलमा नर्स हुन्छ। र किकीले सोहीलाई तिम्रो फादरसँग धेरै टाइम छैन, त्यसैले प्रिपेयर भएर बस भनेर सान्त्वना दिन्छे र साथै यो हस्पिटलको फी पनि एकदमै महँगो छ, एफोर्ड गर्न सक्छौ भनेकी हुन्छ। र किकी सोहीको ओल्ड क्लासमेट पनि हुन्छ र सोहीलाई किकीले उसको एकदमै गाह्रो समयमा पनि सम्हालेर बसेकी हुन्छ र यसरी उनीहरूको बिहे भएको हुन्छ र एउटा बच्चा पनि हुन्छ र यही पुरानो यादहरू सम्झेर बसिरहेको हुन्छ। र नेक्स्ट मर्निङ सोही र किकी आफ्नो छोरालाई लिन आन्टीको घर जान्छन् र किकीले पानीमा औषधि मिक्स गरेर सोहीलाई दिन्छे, त्यसैले सोही बेहोस हुन्छ र पछाडि पछाडि पुलिसले नि फलो गरिरहेका हुन्छन्। र एक्कासी अगाडि एउटा गाडी आएकोले पुलिसहरूले फलो गर्नै पाउँदैनन्। र यता किकीले सोहीको मोबाइल पनि बाहिर फालिदिन्छे र एउटा सुनसान ठाउँमा लिएर सोहीको हात खुट्टा बाँधेर राखिदिन्छे। र एकछिनपछि सोहीको होस आउँछ र सोहीलाई किकीले मर्डर तैँले गरेर मलाई किन दोष लगाएको भनेर सोध्छे। र सोहीले मैले सबै कन्फेस गरेको त हो भन्छ। र किकीले त्यसो भए किन पुलिसले तँलाई छोड्यो, तैँले मलाई साइको बनाउन खोजेको भनेर एक झापड हान्छे। र सोहीले किकीलाई यदि त्यो केटीलाई मेरो लाइफमा नल्याएको भए तिमीले यस्तो हुँदैन थियो, तिमीले नै होइन च्यानलाई रेन्टमा राखेको भनेर सोध्छ। र किकी अचम्म पर्छे। र किकी रिसाउँदै हो मैले नै हो च्यानलाई तँसँग भेटाएको भनेर भन्छे। र अब फाइनल्ली मुभीमा पहिलो राज खुल्न थाल्छ कि किकीले नै च्यानलाई सोहीसँग सुतेको भिडियो बनाउन लगाएकी हुन्छ ताकि उसले सोहीको सच्चाइको बारेमा सबै दुनियाँभरि थाहा होस् र ऊ कस्तो खालको मान्छे हो भनेर दुनियाँले चिनोस् भनेर। र किकीले सोहीलाई बिस्तारै बिस्तारै मनै पराउँदैन थिए, किनकि सोहीले आफ्नो बुकमा जसरी आफ्नो रिलेसनको बारेमा लेखेको थियो, जसरी बयान गरेको थियो, त्यस्तो रियल लाइफमा थिएन, सबै झुटा थिए। त्यसैले किकीले उसको सत्य कुरा बाहिर ल्याउन खोजेकी थिए। सोहीले पनि किकीलाई जवाफ दिँदै यदि म धनी हुँदैन थिएँ भने कहिले तिमी मसँग बिहे गर्थ्यौ, मेरो पैसा देखेर त बिहे गरेको हो नि भनेर सुनाउँछ। र सोहीले जब माथि च्यानले ठुलो ठुलो साउन्डमा भिडियो चलाएको थियो त्यो बेलामा तिमी जस्तो शङ्का गर्ने मान्छेले नर्मल रियाक्ट गर्दा मलाई डाउट हुन थाल्यो र मैले वाटर बोतल पछाडि माइक फिट गरिदिएको थिएँ, त्यसैले मैले सबै कुरा थाहा पाएँ कि यो सबैको पछाडि तिमी नै हो भन्ने कुरा भनेर सुनाउँछ। र यहाँ दुवैजना बीच धेरै ठुलो भनाभन हुन थाल्छ र यसै बीच किकी रिसाएर सोहीलाई भुइँमा रहेको दाउरा उठाएर हान्न थाल्छे र त्यति बेलासम्म पुलिसहरूले किकीको ड्राइभरलाई फेला पारिसक्छन्। र यता भने किकीले सोहीलाई प्रपर्टी आफ्नो नाममा गराएर साइन गर्न लगाउँछे, तर सोहीले मान्दैन र किकीले पछाडिबाट ठुलो घन उठाएर सोहीको खुट्टामा हानिदिन्छे र साइन गर्न लगाउँछे। र सोहीले फकाउँदै म यहाँ मरे भने तिमी जेल जानुपर्छ र हाम्रो बच्चालाई कसले हेर्छ, यता मर्नुभन्दा म जेल जान्छु च्यानलाई मारेको केसमा भन्छ। अनि सोहीले किकीलाई हामी फेरि नयाँ लाइफ स्टार्ट गरौँ, अझै केही बिग्रेको छैन, कसरी यस्तो भयो हामी बीच भनेर सोहीले मलाई एक चान्स देऊ, सरी हनी भन्दै इमोसनल हुन्छ र दुवैजना रुन थाल्छन्। अनि किकीले नि सोहीलाई खोलिदिन्छे, तर एकछिनपछि किकीलाई सोहीले झुट बोलेको जस्तो लाग्छ र उसले सोहीलाई बन्चरो उठाएर मार्ने कोसिस गर्छे, तर सोहीले त्यत्तिकैमा लातीले हानेर किकीलाई पछारिदिन्छ। अनि ऊ त्यहाँबाट बल्ल तल्ल गरेर बाहिर जाने बाटो खोज्छ, तर किकी भने पागल जस्तो भइसकेकी हुन्छ र सोहीलाई मार्न खोजिरहेकी हुन्छ। सोहीको एउटा खुट्टा पनि चलेको हुँदैन र खच्याउँदै खच्याउँदै बाँच्ने कोसिस गर्छ। बाहिरतिर हेल्प हेल्प भनेर नि बोलाउँछ, तर सोही बाँच्ने धेरै प्रयास गर्दा गर्दै माथिबाट खसेर बेहोस नै हुन्छ। र किकीले भने सोहीलाई फेरि पनि साङ्लाले बाँधिदिन्छ र दाउरा काट्ने मेसिनमाथि राखेर मेसिन चलाइदिन्छ र सोही मर्ने आँटेको हुन्छ। ठ्याक्क टाइममै पुलिसहरू आइपुग्छन् र सोहीलाई बचाउँछन् र किकी भने पुलिसहरूसँग पनि फाइट गर्न थाल्छे र उसलाई एरेस्ट गर्छन् कि च्यानलाई पनि उसैले मारेको हो भनेर। तर एकजना पुलिसलाई भने अझै पनि यो केसमा डाउट हुन्छ, किनकि जसले मर्डर गर्छ त्यसैले किन डायरी घरमै छोडेर जान्छ, पुलिसको हातमा पर्यो भने त सबै थाहा हुन्छ नि भनेर अर्को पुलिसलाई सुनाउँदै हुन्छ। र अब मुभीको लास्ट पार्टमा मेन राज खुल्न थाल्छ। अब सोहीले किकीले च्यानलाई हायर गरेर उसको भिडियो बनाउन लगाएको कुरा थाहा पाएपछि सोहीले आफ्नो साथीहरूसँग मिलेर प्लान बनाएको हुन्छ र हामीलाई थाहा छ कि उसको एकजना साथी त लयर नै थियो र त्यो लयर साथीले उसलाई भनेकै थियो कि हत्या गर्न सजिलो छ तर त्यो हत्याबाट बच्न निकै गाह्रो छ। त्यसैले यी तीनजना साथी मिलेर प्लान बनाउँछन् कि घरमा क्यामेरा लगाएर किकीको सुसाइड सिन क्याप्चर गर्ने भनेर। त्यो किकी हुँदैन, सोहीको साथी नै हुन्छ र सुसाइड गर्ने नाटक गरेको हुन्छ र सोहीले नै किकीको नामबाट फेक डायरी बनाएर लेखेको हुन्छ र ह्यान्डराइटिङ नै मिलाउँछ। र जुन दिन च्यानको मृत्यु भएको थियो त्यो दिन सोहीले किकीलाई निन्द्राको औषधि दिएर च्यानकोमा 10 मिलियन पैसा लिएर सबै भिडियो क्लिप माग्छ र च्यानलाई नै बेहोस बनाएर किकीको एगेन्स्ट इभिडेन्स राखिदिन्छ, किकीको टी सर्ट, किकीको ज्याकेटको फाइबर आदि कुराहरू। र त्यसपछि बरन्डामा तलबाट अटोमेटिक टाइमिङ मेसिन राखिदिन्छ र जुन मेसिनले माथि पुस गर्ने पावर दिन्छ र घरबाट बाहिर निस्किन्छ। अनि अलि पर गएपछि टाइमर अन गरिदिन्छ र त्यहाँ बेहोस भएको च्यानलाई एकदमै ठुलो धक्का दिन्छ मेसिनले अनि च्यान आफै तल खस्छ र यसरी नै च्यानको मृत्यु भएको हुन्छ। र पुलिसहरू पनि आइसकेका हुन्छन् र जानी जानी पुलिसको नजरमा आउँछ, ताकि ऊ मर्डर भएको टाइममा घरमा छैन भन्ने कुरा थाहा होस् भनेर। र हतार हतार गरेर माथि गएर मेसिन लुकाउँछ र किकीलाई मैले मान्छे मारे किकी भन्दै उठाउँछ र किकीलाई क्यानाडा जाऊ तिमी, यताको सबै ह्यान्डल म आफै गर्छु भनेर प्लान अनुसार नै भन्छ। र मुभीको लास्ट पार्टमा किकीलाई पुलिसहरूले मेन्टल हस्पिटल लग्दै गरेको देखाउँछ र सोही भने आफ्नो छोरासँग त्यहाँबाट सिफ्ट भएको हुन्छ। र सधैँ झै अझै पनि म राम्रो हस्बेन्ड, राम्रो फादर हुँ पब्लिकको अगाडि भनेर सुनाउँदै यो मुभीको इन्ड यही हुन्छ।